नमस्कार, म सरोज खड्का। माइटिभीबाट नियमित प्रसारण हुँदै आएको कार्यक्रम जनसरोकारमा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, हामीले प्रत्येक एपिसोडमा जनताका सरोकारका सवालहरू, समाजमा भएका गतिविधि, विभिन्न पक्षलाई समेटेर एकजना अतिथिलाई हामीले निम्ताउने गरेका छौँ। र आज त्यसै गरी एउटा निषाद समुदायको विषयमा, निषाद समुदायको वासस्थान, निषाद समुदायको ऐतिहासिक पृष्ठभूमि र वर्तमान अवस्था विषयमा हामी कुरा गर्न गइरहेका छौँ। राष्ट्रिय निसाद विकास संघ नेपाल प्रदेश २ का युवा संयोजक प्रमोद सहनी निषाद, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रमोदजी, यो निषाद जाति हो कि समुदाय हो, यो अलिकति प्रश्न पारिदिनुहोस् न।
सर, यो निषाद चाहिँ जाति होइन, निषाद चाहिँ एउटा समुदाय हो।
हजुर हजुर
यो समुदायभित्र धेरै उपजातिहरू पर्छ।
हजुर
यो निषाद समुदाय चाहिँ त्यो जुन यसका उपजातिहरू जसरी मल्लाह, बिन, मुखिया, केवट, नुनिया, तुरहा, चाई, यो सबै निषाद समुदायभित्रै पर्छ।
हजुर हजुर। ए, यो निषाद समुदायको बसोबास यति हाम्रो तराई भेगमा मात्रै छ कि अझ माथिल्लो?
अनि निषाद समुदायको बसोबास चाहिँ नि हाम्रो चाहिँ जहाँ जहाँ चाहिँ पानी नदी छ, नदी नाला, त्यहाँ त्यहाँ चाहिँ हाम्रो निषाद समुदायको बसोबास छ अहिले।
हजुर हजुर हजुर। ए, जहाँ नदीहरू बगेको छ, ठुला साना नदीहरू छन्, भनेपछि निषाद जाति भनेको नदीमा निर्भर रहेको जाति हो।
ठुला जी। निषाद जाति भन्नाले, निषाद समुदाय भन्नाले जुन चाहिँ पानीबाट सरोकार राख्ने, पानीबाट आफ्नो जीविका पालन गर्ने, पानीबाट आफ्नो जे घर परिवार चलाउने समुदाय हो।
हजुर हजुर। ऐतिहासिक पृष्ठभूमि होला नि त निषाद समुदायको, कहाँबाट उत्पत्ति भयो, कसरी उहाँहरू देशमा फैलिनु भयो, यो समुदाय कसरी उ भयो, एउटा ऐतिहासिक पृष्ठभूमि त होला नि।
निषाद समुदायको यो पृथ्वीको जहिले रचना भयो, यो पृथ्वी प्राचीन कालदेखि नै निषाद समुदायका हुन्।
पृथ्वी रचनाभन्दा मानव सभ्यताको रचना भयो।
मानव सभ्यताको रचनामा नै चाहिँ निषाद समुदायको त्यही बेलादेखि नै हाम्रो निषाद समुदाय हो।
हजुर हजुर।
उनीहरूको जुन पेसा थियो, मूल पेसा चाहिँ जलबाट नै, पानीबाट नै हाम्रो जीविका पालन गर्ने, सबै ठाउँमा जङ्गलहरूमा बसोबास गर्ने, आदिवासी जस्तो बसोबास गर्ने मूल चाहिँ हाम्रो निषाद समुदाय नै हुन् यहाँका।
भनेपछि निषाद समुदायका पनि के अरे परापूर्वकालमा राजा महाराजा भयो होला, राज्य थियो होला, त्यस्तो केही छ त्यस्तो यहाँहरूलाई जानकारीमा?
हजुर, छ। जस्तै निषाद वंशका पूर्वज राजाहरू, प्राचीन कालका राजाहरू, जसरी कि हाम्रो राजा गुहराज निषाद हाम्रो चाहिँ सिंगेरपुरका राजा हुनुहुन्थ्यो। अहिले रामायण कालमा पनि हामी हेरेकै छौँ कि राजा गुहराज निषाद सिंगेरपुर राजा थियो, जुन कि रामजीको जुन वनवास भएको थियो त्यो बेला चाहिँ उहाँले मद्दत गर्नुभएको थियो, त्यो गङ्गा नदी पार रामायणमा त्यो कुरा आएछ।
रामायणमा त्यो कुरा आएको छ।
त्यस्तै महाराजा नल निषाद हुनुहुन्थ्यो हाम्रो नल निषाद लखनऊको त्यो टाइममा त्यो लखनऊमा थियो, उहाँ राजा हुनुहुन्थ्यो।
नल निषाद।
महाराजा सिंघानु निषाद त्यो हाम्रै वंशका हुन्। महाराजा यो कश्यप निषाद, महाराजा के भने यस्तै धेरै राजाहरू भएका छन्।
त्यो त्यसरी राजकाज गरेको समुदाय बिस्तारै पछाडि पर्दै जानुको मुख्य कारण के हो?
यसको मुख्य कारण हो कि यसमा प्रश्न पार्नु,
मैले भन्न खोजेको के भन्दा नि, हिजो राजकाज गरेका एउटा समुदाय अहिले आएर पछाडि परेको छ या पारिएको छ, यो के कारणले भएको हो? शिक्षाले भएको हो या राज्यले अपेक्षा गरेको हो? अब त्यसको के कारण होला, यहाँ के लाग्छ?
यसको कारण नै हो कि हाम्रो सरकारले यो समुदायलाई अगाडि नबढ्नोस्, अगाडि नबढ्न दियोस्, हैन, त्यो कारणले हाम्रो समुदायहरू अहिले पछाडिएको छ। अनि त्यो शिक्षाको कमीले पनि हाम्रो समुदायहरू शिक्षित छैन, त्यो कारणले हाम्रो समुदायहरू पिछडिएको छ।
यहाँले अघि भन्नुभयो के अरे निषाद समुदाय के अरे जलसँग बढी सरोकार राख्छ र त्यो खास गरी भन्नुपर्दा जलमा भनेको त त्यही होला होइन, माछा मार्ने, नदी आरपार गर्ने गराउने होइन, त्यो त्यसैबाट जलैबाट अरू के के उपयोगहरू हुनसक्छ। तपाईँहरू जलैको आसपास नदी किनारै बसी बसी कैयौँ पुस्ता बिताउनु भयो होला, त्यसले गर्दा पछाडि परियो। हामी अगाडि बढ्न खोजेनौँ कि हाम्रो पुर्खाहरू, त्यो पनि त हुनसक्छ नि।
त्यो पनि अब त्यो बेला के थियो नि कि अब नदीको किनारामा बसोबास गर्ने, अब त्यो बेला चाहिँ पुल, शिक्षाको अभाव, अनि जुन टाइममा हाम्रो पुल थिएन, कुनै गाडी थिएन हैन, त्यो गाडी थिएन, त यिनीहरूको जीविका पालन गर्ने जुन नाउको आविष्कार गर्यो, हाम्रा समुदायले नाउको आविष्कार गरेर मान्छेहरूलाई ओहोर दोहोर गराउने कार्य पनि गरेको थियो।
हजुर, शिक्षाको अभाव भयो होला। हजुर, थिएन। हजुर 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 हजुर। भनेपछि निषाद समुदाय भनेको अहिले नेपालमा कस्तो अवस्था छ?
नेपालमा निषाद समुदायको अवस्था एकदमै दयनीय भइसकेको छ, किनभने हाम्रो नेपाल देशमा निषाद समुदाय लगभग 18 देखि 22 लाखसम्मको जनसङ्ख्यामा छ। तर 2068 सालको जनगणना अनुसार हाम्रो निषाद समुदाय जुन 26 जातिहरूको जुन सूची तयार भएछ, त्यो 26 जातिमा हाम्रो निषाद समुदायको कुनै लिखित पहिचान छैन।
ए ए बताइहाल्नु।
यो चाहिँ कि नेपाल सरकारले उहाँलाई थाहै छैन कि यो निषाद समुदाय पनि हाम्रो नेपालमा होस्। त्यो कारणले हाम्रो समुदाय यो नेपालमा
पिछडिएको छ। खास गरी भन्नुपर्दा यहाँले नमानिकन भन्नुहोस्, निषाद समुदायलाई राज्यले कुन दर्जामा राखेको छ? भनौँ न, खस आर्य, आदिवासी जनजाति या दलित?
निषाद समुदायले कुनै खाँकीमा राखेको छैन, कुनै पनिमा राखेको छैन।
ए कुनै पनि उसमा राखेको छैन।
नेपाल सरकारले निषाद समुदायलाई कुनै पनि तथ्याङ्कमा कुनै पनि ठाउँमा राखेकै छैन अहिलेसम्म। उहाँहरूले यो निषाद समुदाय नेपालमा होस् कि होइन उहाँलाई थाहै छैन।
थाहा भएर पनि नथाहा भए जस्तो गरे हो कि?
थाहा भएर पनि उहाँले, किनकि हाम्रो सङ्ख्या बढीमा छ, हाम्रो सङ्ख्या पुरै नेपालमा लगभग 22 लाख, यानि कि हाम्रो 8%, हाम्रो पुरैको 8% छ। 8% भएर हाम्रो न कुनै आरक्षण छ, न कुनै सुविधा छ, न कुनै नेपाल सरकारको कुनै तथ्याङ्क विभागमा हाम्रो नाम छ यहाँ। त्यो कारणले हाम्रो चाहिँ निषाद समुदाय हाम्रो नेपालमा पिछडिएको छ।
यहाँहरूले जसरी अरू जाति जनजातिहरूले आन्दोलन गरे, सङ्घर्ष गरे, अधिकार लिए, तपाईँहरूले किन गर्न सक्नु भएन? तपाईँहरूले त माग्नु पर्थ्यो नि।
हामीहरूले हाम्रो समुदायमा अहिले फुट भइसकेछ, फुट भइसकेछ, सङ्गठित छैन हाम्रा समाज।
फुट डलर र राजनीतिकहरू।
राजनीति गरौँ, फुट डालौँ राजनीति गरौँ जस्तो हाम्रो समुदायमा भइसकेछ। भनौँ जुन हाम्रो यो 2 नम्बर प्रदेशमा 8 लाखको हाराहारीमा हामी छौँ, तर 8 लाखमा सबै निषाद समुदायले कुनै एमालेमा, कुनै काङ्ग्रेसमा, कुनै माओवादीमा, कुनै चाहिँ फोरममा सबै चाहिँ डिभाइड भइसकेछ। त्यो कारणले चाहिँ हामी एकजुट नभएर हाम्रो चाहिँ आवाज माथिसम्म गइरहेको छैन, हाम्रो चाहिँ आवाजले चाहिँ दबाइदिएछ, वास्ता गरिरहेको छैन।
एकजना हाम्रो वीरगन्जमा मित्र हुनुहुन्थ्यो, उहाँ निषाद समुदायले सङ्गठित गर्नुभयो र उहाँ चुनाव पनि लड्नुभयो। लडेर उहाँ निषाद समुदायले पाएको मतको आधारमा, सानुपातिक पाएको मतको आधारमा उहाँ सांसद बन्नुभयो र एकचोटि उहाँ उद्योग राज्य मन्त्री पनि बन्नुभयो। अहिले उहाँ दिवंगत हुनुभयो, उहाँ एक वर्ष जति भयो होला। पछि उहाँ निषाद समुदायलाई लिएर नेकपा एमालेमा प्रवेश गर्नुभएको थियो। भनेपछि त्यसै गरी सत्ताको लोभले गर्दाखेरि निषाद समुदाय चाहिँ जो अगुवा हुन्छन्, जो सङ्गठित गर्छन्, एउटा जमात हुन्छ, अलिकति भनौँ न जनमत हुन्छ, त्यसपछि उहाँ राजनीतिमा छिर्ने, बार्गेनिङ गर्ने, सत्तामा पुग्ने, यही खेलले गर्दाखेरि निषाद समुदाय पछाडि पुर्यायो कि
यो खेल पनि हो, तर राजनीतिक चलखेल पनि माथिबाट नै हो। हाम्रो समुदायले अगाडि नबढोस् भन्ने त्यो पनि चलखेल हो। तर सबै हाम्रो निषाद समुदाय त्यस्तो छैन, हैन। अब एकजनाले गल्ती गरेको, एकजना यदि उहाँले एकजना हाम्रो प्रतिनिधि बनेर जानुभयो, अब यति एक हाम्रो निषाद समुदायको एकजनाले आवाज उठाउनु भयो भने उहाँको आवाज चाहिँ दाबिन्छ।
दाबिन्छ,
त्यही हाम्रो समुदायबाट 5 जना 10 जना यदि प्रतिनिधि गएको भए हाम्रो आवाज चाहिँ उठिन्थ्यो, सुनिन्थ्यो,
त्यहाँ सुनिन्थ्यो। भनिन्छ अब हाम्रो देशमा नरोइकन आमाले पनि दुध खुवाउँदिन, नमागिकन अधिकार पनि पाइँदैन भनेपछि यहाँहरूले माग्न नसक्नु भएको कि क्या हो त?
पाइँदैन।
अब जातिमै हालेर रहेछ भनेपछि त यो त एउटा ठुलो समुदायमाथि अन्याय भयो नि त,
एकदमै अन्याय भयो,
होइन? एउटा उहाँलाई पहिचान नदिनु, राज्यले आरक्षण नदिनु, यत्रो ठुलो सङ्घर्षबाट प्राप्त भएको हामी 70 वर्ष लडेर ल्याएको लोकतन्त्र गणतन्त्रमा हाम्रै दाजुभाइ एउटा हाम्रो देशको एउटा समुदाय चाहिँ छुट्टिनु भन्नेको त यो त विडम्बना हो नि।
एकदमै विडम्बना, धेरै धेरै दुःखको कुरा हो कि हाम्रो यति सङ्ख्यामा भएर पनि हामी यति पिछडिएका छौँ, होइन? त्यस कारणले हाम्रो चाहिँ समुदाय यति चाहिँ
जङ्गलमा बस्ने केही सङ्ख्यामा रहेको कुसुन्डाहरूलाई त्यो उहरूलाई चाहिँ आरक्षण दिएको छ, भत्ता पनि छ, मासिक भत्ता। अनि तपाईँहरूलाई चाहिँ किन नदिए?
अब यही नेपालमा हाम्रो निषाद समुदाय, तर पहाडी समुदायमा पनि हाम्रो निषाद समुदाय माझी भन्छौँ।
माझी भन्छ,
माझीलाई चाहिँ जनजातिमा राखेको छ, तर त्यही हामी निषाद समुदायलाई तराईमा छौँ, उहाँलाई चाहिँ कुनै ठाउँमा केहीमा राखेको छैन।
जनजातिमा राखेको छ, तराईमा छ, केहीमा नि राखेन।
त्यो चाहिँ त हाम्रो माथि अन्याय हो नि, अत्याचार हो।
तपाईँले जातीय पहिचान खोज्दाखेरि के लेख्नुहुन्छ? निषाद भनेर लेख्नुहुन्छ।
हजुर,
अनि राज्यको उसमा त संविधानमा त उसमा त लेखेकै छैन त, कुन समुदाय भयो भनेर
हाम्रो चाहिँ निषाद समुदाय हो, तर नेपाल सरकारको तथ्याङ्कमा निषाद समुदाय छैन।
छैन।
हाम्रो समुदायमा के छ नि कि कसैले निषाद लेखेकै छैन, धेरैजनाले सहनी लेखेछ, कसैले महतो लेखेछ, कसैले केवट लेखेछ, कसैले कापड, बनपर, महतो, चौधरी, यो विभिन्न थरले चाहिँ टाइटल भएर चाहिँ हाम्रो समुदायको त्यो छैन।
कोही अगुवा निस्केर यसको खोजी गरेर यसको एउटा चाहिँ भनौँ न वंशावली बनाएर सबैले एउटै छातामुनि ल्याउन सकिँदैन समुदाय।
त्यही हामी प्रयास गरिरहेछौँ सबैलाई चाहिँ। अब हामी यो 2078 सालको जुन जनगणना हुन्छ, हामी गाउँ गाउँमा गएर
फेरि के अरे 78मा जनगणना हुन्छ त्यसले।
78मा जनगणना हुन्छ, त्यसमा हाम्रो चाहिँ एउटा अभियान हामी चलाएछौँ क्या कि हामी सबै जुन जति थरले हामी जुन टाइटल हामी लेखिरहेछौँ त्यसको पछाडि हामी चाहिँ निषाद लेख्ने। यसले के हुन्छ कि हाम्रो सही तथ्याङ्क छ।
पहिचान खुल्छ।
म प्रमोद सहनी निषाद हो, प्रमोद सहनी म पहिला लेख्थ्यो, अब म प्रमोद सहनी निषाद लेख्छु। त्यस्तै जस्तै जितेन्द्र सहनी उहाँ चाहिँ निषाद लेख्नुहुन्छ। जस्तै चाहिँ जितेन्द्र महतो, उहाँले हामी आग्रह गर्छौँ कि जितेन्द्र महतो निषाद लेख्नु, होइन। त्यस्तै कसैले केवट लेखिराख्नु भएछ त केवट पछि निषाद लेख्नु, बनपर कसैले लेखिरहेछ बनपर पछि निषाद लेख्नु। यसले के हुन्छ नि कि हाम्रो यो के हुन्छ कि हाम्रो महतो पनि निषाद हो, केवट पनि निषाद हो, सहनी पनि निषाद हो, होइन। यसले चाहिँ हाम्रो एक्ज्याक्ट तथ्याङ्कमा थाहा भइहाल्छ। निषाद
तपाईँहरूको त्यसमा अब लेखेर थाहा हुने भयो।
हो।
राज्यले जनगणना गर्दाखेरि पनि त त्यो आउनु पर्ने, त्योभन्दा अगाडि तपाईँहरू प्रेसर गर्नुहोस् न त राज्यलाई।
राज्यले त्यही हामी प्रेसर गाउँ गाउँमा गएर अभियान चलाइरहेछौँ, सङ्गठित गरिरहेछौँ, कार्यक्रम गरिरहेछौँ, हामीलाई जागरुक गरिरहेछौँ सबै निषाद समुदायहरूलाई कि अब हामीले चाहिँ आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि अब अगाडि बढ्नै पर्छ, एकजुट भएर नै अगाडि बढ्नुपर्छ। नत्र भने हाम्रो चाहिँ अहिलेसम्म एउटा पुर्खो त बितिसक्यो, अब चाहिँ आउने जुन पुर्खाहरू छ फ्युचरको लागि हामी चाहिँ अब एकजुट भएर अगाडि बढ्नै पर्छ, भविष्य नबिग्रोस्,
हाम्रो भविष्य त बिग्रियो बिग्रियो, हाम्रो सन्तानको भविष्य नबिग्रियोस्, उनीहरू राज्यको मूलधारमा आउनु पाउन् होइन।
आउनु पर्छ,
यो मलाई चाहिँ अलि सुनेरै अचम्म लाग्यो। राज्यले प्रत्येक 10 वर्षमा जनगणना गर्छ। राज्य व्यवस्था जुनसुकै पार्टीको होस् जुनसुकै होस्, त्यो चाहिँ हाम्रो देशमा चाहिँ प्रत्येक 10-10 वर्षमा जनगणना गर्छ। त्यो बेला नि उसले आयोगले छुट्याउँछ कुन कुन जाति नेपालमा बसोबास गर्छन् होइन, त्यो आयोगले नै त्यो निर्धारण गर्छ।
बसोबास गर्छ। हजुर हजुर,
त्यो घर घरमा जनगणना गर्नुको अर्थ पनि त्यो हो होइन।
त्यही हो।
हामी कहाँ कति जाति रहेछन्, कति सङ्ख्या भयो, महिला कति, पुरुष कति, बालबालिका कति होइन, आर्थिक अवस्था के, पेसा कुन पेसामा बढी, त्यो उनीहरूले सबै तपाईँको लगभग सङ्कलन गर्छन्। तपाईँहरू अहिलेसम्म छुटेर कसरी बस्नुभयो, म यो यसमा दङ परेँ। यहाँको घर दैलोमा पनि त पुग्यो होला नि त आयो।
पुगेछ
राज्यले विभेद गरे कि तपाईँहरूले माग्न नसके?
होइन, राज्यले विभेद गरेछ, राज्यले हामीमाथि विभेद गरेछ।
किन राज्यले विभेद गर्नु पर्यो? उसको लागि त सबै जनता समान होइन र भने होइन। छेत्री, बाहुन, के अरे यादव, चाहे मुसहर, चाहे मुस्लिम, चाहे हिन्दू, चाहे कुनै पनि जात समुदाय धर्म लिङ्ग त राज्यको लागि त समान हुन्छ नि।
र हाम्रो समुदायहरूलाई युगो पहिलादेखि नै चाहिँ दबाउने काम भइरहेको थियो। अब हाम्रो सङ्ख्या बढी छ, हाम्रो समुदायको सङ्ख्या बढी भएकोले उसले चाहिँ यो समुदाय एक भयो भने हाम्रो चाहिँ यिनीहरूको सत्ता अगाडि भइहाल्छ। त्यो कारणले हाम्रो समुदायहरूलाई चाहिँ त्यो तथ्याङ्क विभागमा राखेकै छैन। त्यो कारणले यो समुदायहरू चाहिँ पछि रहोस्, निच हो, छोट हो, पछि नै रहोस्,
यसलाई सानो जाति हो।
ताबे सानो राख
त्यो नै यिनीहरूलाई अब माथि ल्याइरहनु आवश्यक छैन,
छैन। यिनीहरू चाहिँ जस्तो छ त्यस्तै रहोस्।
जस्तो छ त्यस्तै रहिरहोस्
अनि आफ्नो
होइन। तपाईँहरूको त अब जातिको अघि नै आइसक्यो, पानीमा निर्भर। अब परापूर्वकालमा तपाईँहरूको अघि नै तपाईँले भनिसक्नुभयो, पुल हुँदैन थियो, अरू साधन हुँदैन थियो, त्यही डुङ्गाबाटै नदी ठुला होस् चाहे साना होइन, त्योबाट आरपार गर्नुपर्ने हुन्थ्यो। त्यही एउटा व्यापारको माध्यम पनि एउटा सेतु भनौँ न, पुलैको रूपमा तपाईँहरूले चाहिँ होइन त्यही उसमा जोड्ने, यो बस्तीको मान्छे त्यो बस्तीमा पुर्याउने भनेपछि ठुलो तपाईँहरूले योगदान गर्नुभएको रहेछ तपाईँको समुदायले।
पुल।
त्यो जातिलाई राज्यले भनौँ अहिलेको मात्रै नभई परापूर्वकालदेखि राजा महाराजाले पनि उपेक्षा गर्नु नपर्ने कारण किन तपाईँ त प्रत्यक्ष जनसेवा हुनुहुन्छ नि त।
हजुर
तपाईँहरू जाति त जनताको प्रत्येक जाति धर्म लिङ्गको त सेवा गर्दै आउनुभएको रहेछ त
हजुर,
होइन। त्यो भनेको जतिखेर घोडा र गाडा बाहेक केही थिएन होइन, त्यो बेलामा तपाईँहरूले चाहिँ नदी आरपार गराउँदा पनि त एउटा ठुलो जनसेवा हो नि त।
थिएन, जनसेवा हो,
ऊ एक्लै त उडेर जान सक्दैन थियो होइन, के साधन त चाहियो, साधन भनेर त तपाईँहरू रहेछ।
जान सक्दैन,
माछा मारेर लिएर गएर उनीहरूलाई पेट पाल्ने पनि गर्नुहुँदो रहेछ होइन। अरू पनि नदीजन्य कामहरू धेरै छन् होइन, त्यसबाट पनि तपाईँहरूको पुर्खा उपार्जन भएको होला।
धेरै छ।
तर यो यसरी राज्यबाट अनदेखा गरिनु अथवा उपेक्षा गर्नु भनेको यो चाहिँ ठुलै यो विभेदै हो। यो मैले भन्नुपर्दा पनि यसलाई विभेद भन्छु। अब यहाँहरू भन्नुभयो अहिले पहिचानको लागि हामी उ गर्छौँ, सङ्गठन पनि बनाउनु भएको रहेछ।
हजुर,
यो सङ्गठनले उयो अब चुनाव आउँदैछ, एउटा पार्टीको नेताको पुच्छर समात्ने त होला नि, अरू के गर्ला
होइन, हामी चाहिँ कुनै पार्टीको पुच्छर समात्ने होइन।
होइन।
अब काहीँ किनभने हाम्रो धेरै पार्टीहरूले हामी हेरिसक्यौँ,
तपाईँ समुदायको अगुवाहरू जो पढालेखा छन् उनीहरूलाई स्वार्थ छ,
छैन स्वार्थ। अब हामी चाहिँ स्वार्थमा जाँदैनौँ। अब हिजो देख्यो भने त्यसको नतिजा अहिलेसम्म हाम्रो चाहिँ आइसक्यो नि कि हाम्रो अधिकार त्यहीँको त्यहीँ रहिहाल्यो।
हिजो देखियो नि।
हाम्रो पहिला अधिकार चाहियो। जुन पार्टीले, जुन सरकारले हाम्रो चाहिँ पहिचान दिन्छ, जुन पार्टीले हामीलाई आरक्षण दिन्छ, त्यो पार्टीको हामी साथ दिन्छौँ।
हाम्रै पर्सा जिल्लाको जयप्रकाश महतो मन्त्री हुनुभयो पञ्चायतकालमा होइन। त्यसपछि यो बहुदल आइसकेपछि केही वर्ष अगाडि उहाँको छोरो पनि मन्त्री बन्नुभयो। उहाँहरूले त कमसेकम आफ्नो जाति समुदायलाई समेट्न सक्नु पर्थ्यो। उहाँहरू पनि एउटा राजनीतिक पार्टीको एउटा भनौँ न कसैको चाहिँ भरौटे भएर हिँड्नुभयो। उहाँहरू त अगाडि गएको मान्छे होइन, माथि पुगिसकेको, राष्ट्रिय स्तरमा पहिचान बनाइसकेको मान्छेहरू त्यसरी बिक्छन् भने अब आउने पिँढी पनि त्यसै नहोला भन्ने ग्यारेन्टी के भने के? तपाईँहरू ग्यारेन्टी दिन सक्नु पर्यो नि त आफ्नो समुदायलाई। तपाईँ अगुवा हो होइन, युवाहरूको जमातमा तपाईँले त्यो कुरा होइन अब हामी त्यस्तो हुन दिँदैनौँ, अब त्यसो हाम्रो अगुवाले त्यसो गरेको छैन, हामी यसरी उनीहरूलाई चाहिँ कारवाही गर्छौँ भन्न सकेका छैन तपाईँहरूले।
हजुर, त्यो त गर्नुपर्छ।
त्यो त गर्न सक्नु पऱ्यो नि त होइन।
अब हामीले गर्नै पर्छ।
आफ्नो जाति समुदाय आफ्नो ऊभन्दा बाहिर लिगभन्दा बाहिर गयो भने हामी तिमीहरू खुट्टा तानेर यही के अरे धरतीमा पछार्छौँ भन्ने चाहिँ भन्न सक्नु पऱ्यो नि।
अब हाम्रा समाजहरू पीडित भइसकेका छन्, तर यो कुरा सबै बुझिसकेका छन् कि हामीलाई चाहिँ बिना सङ्गठित भइकन हाम्रो चाहिँ अधिकार हुँदैन। अब मानौँ एकजनाले गल्ती गर्यो त एकजनाले गल्ती गरेको हामी चाहिँ त्यो मान्दैन। अब फेरि अब जुन समय अब इन्डियामा 90 साल चाहिँ हाम्रो अङ्ग्रेजहरूको शासन थियो, अङ्ग्रेजको शासन थियो 90 साल 100 साल। तर अङ्ग्रेजको शासनमा इन्डियनहरू नसामिल भइकन एक दिन पनि टिक्न गाह्रो हुन्थ्यो अङ्ग्रेजलाई। त्यस्तै हाम्रा समुदायहरूमा चाहिँ त्यो छ, फुट छ, त्यो कारणले हाम्रो समुदायहरू अहिलेसम्म अधिकारबाट वञ्चित छ। तर त्यो पनि सबै जब एक भइहाल्छ भने त हाम्रो समुदाय पनि अगाडि भइहाल्छ, त्यो हाम्रो अधिकार सुनिश्चित हुन्छ।
यसमा अझ के कुरा आउँछ भने तपाईँको जातीय कुरा गर्दाखेरि यसले राजनीतिक कुरा गरेन, जातीय कुरा गर्यो भनेर तपाईँहरू अरू जातले सहयोग गर्दैन हो।
हजुर
हाम्रो देशको चलन ए उसको जायज माग हो होइन, उसको जायज माग हो, जायज मागमा मैले उसलाई साथ दिनुपर्छ र मलाई पर्दा पनि आउनुपर्छ भन्ने भावना हाम्रो देशमा विकसित भएन।
उसको जायज
जुन जाति समुदायलाई परेको छ उसैलाई मात्रै परेको छ
हो।
होइन।
अब हेर्नुहोस्, हाम्रो नेपालमा मुस्लिम जातिको हामी कुरो गर्छौँ भने 4% छ, 4% उहाँको चाहिँ 4% छ, उहाँको आरक्षण छ, उहाँको आरक्षण छ।
अहिले बढेर 4% भयो, पहिला 2% छ,
तर हाम्रो समुदायको आरक्षण छैन।
छैन।
यसको कारण कि हाम्रो समुदाय फुटमा छ, अलग अलग बिखरिएका छन्, त्यो कारणले।
अब यसलाई अझ मैले के थप्छु भने हेर्नुहोस्, अहिले हाम्रो देशमा राजनीतिक उथल पुथल मच्चिएको स्थिति छ। एकचोटि भन्नुपर्दा राजनीति तरल छ, एउटा नेपाली भन्दा पनि पानी धमिलो छ, धमिलो पानीमा जसले पनि माछा मार्न खोज्छ।
हजुर,
निषाद समुदाय नै यही मौकामा मेरो अधिकार लिने भनेर अगाडि आउन सक्दैन।
होइन, यो राजनीतिकमा हाम्रो चाहिँ यो सङ्गठितमा राजनीतिको र शब्द पनि हामी कहीँ पनि युज गरेका छैन। यो चुनावले हामीलाई कुनै सरोकार छैन, यो चुनावले हामीले केही मतलबै छैन।
सरकार त चाहिन्छ नि त,
सरकार त चाहिन्छ नि,
देश चलाउनु पर्यो, सरकार त कुनै न कुनै सरकार चाहियो नि।
त्यो त चाहियो,
ओली सरकार चाहिँ नभइकन अरू कुनै सरकार चाहियो हुन्छ है।
कुनै कुनै न सरकार त हुन्छ, कुनै न कुनै सरकार त हुन्छ। तर हामी चाहिँ यो अभियानमा जुन सरकारले हामीलाई मद्दत गर्छ, जुन सरकारले आफ्नो आफ्नो घोषणापत्रमा म निषाद समुदायको अधिकार दिन्छौँ, निषाद समुदायको हामी अधिकार सुनिश्चित गर्छौँ, आरक्षण दिन्छौँ, जसरी मुस्लिमहरूको मुस्लिम आयोग गठन छ, त्यस्तै हाम्रो निषादको निषाद आयोग गठन हुनु पर्यो नेपालमा।
हो, यो महत्त्वपूर्ण कुरो राख्नुभयो।
हजुर, यदि हाम्रो आयोग गठन भएन भने यस्तै हाम्रा समाजहरू पिछिएका छन्। धेरै युवाहरू हाम्रा समाजमा पढे लेखेका छन्, सबैले मास्टर डिग्री ग्रेजुएट सबै गरेका छन्, तर हाम्रो सरकारी जागिरको पर्सेन्टेज हेर्छौँ भने सबैभन्दा तल छ, सबैभन्दा तल छ। पढे लेखेमा अगाडि छ, तर जागिरमा तल छ, पछाडि छ।
पछाडि छ,
किनभने कि हाम्रो आरक्षण छैन, अवसर पाइएन।
छैन, अवसर पाइएन, यो पनि हो। अर्को फेरि के गर्छ राजनीतिक दलले भने घोषणापत्रमा त लेखिदिन्छ, तपाईँले भन्नु लेख्छ उसले है, निषाद जातिलाई आरक्षण दिने, उसको पनि सूचीकृत गर्ने भन्छ, अनि सरकार पुगेपछि बिर्सिन्छ।
बिर्सिन्छ भने हामी जसरी आफ्नो अधिकारको लागि माओवादीले आफ्नो अधिकारको लागि आन्दोलन गरेको थियो, मधेस आन्दोलन, त्यस्तै हाम्रो निषाद समुदायको अधिकारको लागि हामी निषाद आन्दोलन गर्छौँ। गरेन भने हामी निषाद आन्दोलन सुरु गर्नेछौँ। त्यसको लागि
अरू आन्दोलन चाहिँ निषादले सबै समर्थन गर्ने, मधेस आन्दोलन होस्, माओवादी आन्दोलन होस्, काङ्ग्रेसको आन्दोलन होस्, कम्युनिस्टको आन्दोलन होस्, अनि निषादको समुदायको आन्दोलन चाहिँ कोही पनि नआउने होइन,
कोही पनि त आउँदैन। हाम्रो निषाद समुदाय नै काफी छ यो आन्दोलनको लागि।
गर्न सकिन्छ। अहिलेसम्म नभएको काम अब हुन्छ,
अब हुन्छ, अहिलेसम्म नभएका काम अब हुन्छ।
त्यो के सूत्र होला नि त, यसरी हुन्छ भन्ने त बनाउनु भयो होला नि त तपाईँहरूले। तपाईँ सङ्गठनहरूले के एउटा त के भन्छ एउटा क्यालेन्डर बनाउनु भयो नि त, हामी यसो गर्छौँ, यसो गर्छौँ, यसो गर्छौँ।
त्यो अहिले बनिरहेछ, सबै क्यालेन्डरहरू हामी योजना बनाइरहेछौँ। त्यो चाहिँ हामी शीघ्र धेरै छिटो नै चाहिँ त्यो हामी आफ्नो समाजमा त्यसलाई चाहिँ हामी त्यो प्रकाशित गरिदिन्छौँ।
यहाँहरू स्पष्ट हुनुहुन्छ कुन जिल्लामा कति जनसङ्ख्या छ हाम्रो निषादको?
हाम्रो यहाँ यो 2 नम्बर प्रदेशमा जस्तै पर्सा जिल्लामा 15% हाम्रो निषाद, बारा जिल्लामा 20% निषाद हो, रौतहट जिल्लामा 25% हाम्रो निषाद हो। हाम्रो अहिलेको यो तथ्याङ्क विभाग यो हाम्रो चाहिँ जनगणनाको अनुसार, हाम्रो आफ्नो जनगणनाको अनुसार हाम्रो यति छ हाम्रो निषाद। अहिले चाहिँ हामी सर्लाहीमा हाम्रो चाहिँ सङ्गठन विस्तार भइरहेछ। सर्लाही, महोत्तरी अनि त्यो धनुषासम्म पुरै 2 नम्बर प्रदेशमा हामी चाहिँ सङ्गठन हाम्रो विस्तार हुन्छ।
यहीँ मात्रै सीमित, 2 नम्बरमा मात्रै सीमित रहने
होइन, 2 नम्बरमा हाम्रो सीमित रहँदैन। अब 2 नम्बर, यो 2 नम्बर सकेपछि हाम्रो केन्द्रसम्म पनि हाम्रो पुरै 75-77 जिल्लामा हाम्रो चाहिँ सङ्गठन विस्तार हुन्छ।
भनेपछि पहाडतिरको सोनारहरूले पनि मिसाउनु पर्यो होइन, माझीहरूले पनि निषाद समुदाय हो, उनीहरूको पनि त्यहाँ सङ्ख्या कम छ,
पहाडहरूको माझीहरूले त्यो पनि निषाद समुदाय नै हो, कम छ, तर हाम्रो तराईमा धेरै छ सङ्ख्या।
उनीहरूको पनि दयनीय अवस्था छ। अब माछा मार्न रोक लगाइहाल्यो, खोला तर्न पुल बनिहाल्यो होइन, डुङ्गा चल्दैन, खोलामा माछा मार्न पाइँदैन।
उहाँहरूलाई त घाँस बाँसको पनि समस्या छ, राज्यले हेरेको छैन।
तर हेरेको छैन त उहाँहरूको त अहिले जनजातिमा राखेर
त्यसले के जनजाति नाममा राखेर खान पाइन्छ?
जनजातिमा उनीहरूको एउटा आरक्षण भयो नि, अगाडि बढ्ने त एउटा ठाउँ भयो।
खोलाको बगरमा बाँस बित्छ, छोरछोरी पढेका छैनन्, नपढिकन आरक्षणको के अर्थ रह्यो र? जसरी के अरे दलित समुदायको एउटा महिला के अरे वडामा सदस्य हुनै पर्ने भनेर कानुन लेख्यो होइन?
त्यस्तै जुन जनजाति जुन आरक्षण छ त्यसमा 100मा मानौ कि दुईवटा जनजाति कोटा छ, त्यो दुईवटा जनजातिको नै जागिर हुन्छ, त दुईजना त हो नि त्यसमा
त्यही त, यो ठिकै भन्नु तपाईँले, सुरुदेखि नै विभेद हुँदै आएको कुरो अहिले एकैचोटि सच्याउन गाह्रो छ। यसले ठुलै सङ्घर्ष गर्नुपर्छ अनि मात्रै उपलब्धि हासिल हुन्छ। हामीले लोकतन्त्र प्रजातन्त्र लानु के अरे पुरापर्वकालदेखि नै हाम्रा अग्रजहरूले लड्दै लड्दै आएर आज यहाँ आउँदा त अझै हामी अधिकार सम्पन्न भएको छैनौँ। हामी नेपाली, आम नेपाली जनताको कुरा गर्नुपर्दाखेरि हाम्रो प्रजातन्त्र जहिले पनि तलमाथि तलमाथि भइरहेछ।
छैन।
अहिले पनि स्थिति सबले बुझाएको छ, मैले बुझाइरहनु पर्दैन। अहिलेको वर्तमान अवस्थामा जुन किसिमको राजनीतिक उथलपुथल मचिएको देशमा होइन, एउटा प्रचण्ड बहुमत, दुई तिहाईको हाराहारीमा बहुमत भएको सरकारले मध्यावधि घोषणा गरिदिएपछि यसले त सबैलाई त क्षेत्रमा यसले एक किसिमको हलचल ल्याएको छ होइन।
हजुर
जाति धर्म समुदाय सबैमा हलचल ल्याएको छ र समाज ध्रुवीकरण हुँदैछ होइन, कतापट्टि हो होइन, सबै समाज।
हो।
यहाँ कुन चाहिँ ध्रुवमा हुनुहुन्छ? चुनाव हुनुपर्छ भन्ने ध्रुवमा हुनुहुन्छ कि होइन संविधान संसद पुनर्स्थापना हुनुपर्छ ध्रुवमा? तपाईँ समुदाय के भन्छ?
अब हाम्रा समुदायको भन्छ नि कि अब त हाम्रो चाहिँ अधिकारको लागि गणतन्त्र त प्रजातन्त्र चाहियो नि। बिना गणतन्त्र भएन भने, हाम्रो संविधान भएन भने त हाम्रो अधिकार कसले दिन्छ? तर त त्यो यो भोट जुन छ संसद विघटन भएछ त्यसको विरोध त हाम्रो समुदायहरूले पनि गर्छ, किनकि अब हाम्रो संसदै बस्दैन भने हाम्रो अधिकार कसले, हाम्रो आवाज कसले सुन्ने?
हाम्रो अधिकार सुन्ने कसले?
जब हाम्रो सरकारै रहँदैन भने कसले हाम्रो अधिकार दिने, कसले हाम्रो सुन्ने?
त्यहाँ त जनताको प्रतिनिधि छ।
त्यहाँ त जनताको प्रतिनिधि छ होइन, त्यसले चाहिँ हाम्रो समुदायहरूले त्यसको पनि विरोधमा छ,
भनेपछि प्रधानमन्त्रीले संसद विघटन गर्नुको असंवैधानिक हो भनेर निषाद समुदायले
पनि
विरोध गरेको छ र संसद हुनुपर्छ भन्ने समुदायको एउटा अटोट माग हो होइन।
विरोध गरेको छ। माग
अब म अन्ततन्ततिर आएँ, एउटा भनिदिनुहोस्, निषाद समुदायको निश्चित पोसाक होला, निश्चित भाषा होला होइन, संस्कृति होला, त्यो कहीँ पनि झल्किँदैन नि।
यो निषादको बेग्लै आफ्नै धर्म हो। निषाद एउटा संस्कृत शब्द हो। निषाद एउटा संस्कृति हो। यो चाहिँ हाम्रो इन्डियाको एउटा युनिभर्सिटी छ, त्यसमा वैदिक एवं ब्राह्मणी धर्म मास्टर डिग्रीमा पढाइ हुन्छ। त्यसमा लेखे एकदमै प्रष्ट लेखेको छ, निषाद एउटा धर्म हो, निषाद एउटा संस्कृति हो, उनको अलग्गै चाहिँ पुरै संस्कृति नै अलग छ, एकदमै यो स्पष्ट लेखेको छ त्यसमा। यो यसको तर यसको चाहिँ सबैले दबाएर यसलाई हुन्छ नि, कसैको चाहिँ त्यो के भन्छ नि
विकास रोक्नु छ भने उसको संस्कृति मारिदिनु,
विकास, जसको विकास रोक्नु छ भने त्यसको इतिहास मेटाइदियो, मार्दैन, त्यसको आफ्नै बस्छ।
मेटिदिनुहोस्, संस्कृति पनि लुगाउनु, त्यो आएर त्यो हामीसँगै त हाम्रै माता आएर बस्छ होइन।
बस्छ।
समुदाय
त्यस्तै हाम्रो इतिहास मेटाउने काम भएछ,
त्यो संस्कृति जुन छ त्यो चाहिँ लुगाएर राखियो होइन, अनि आफ्नै संस्कृति लाद्दै आयो।
लुकाएर राख्यो। अब हेर्नुहोस् न, जुन वाल्मीकि रामायण जुन लेख्नु भएको त्यो वाल्मीकिजी, वाल्मीकि ऋषि महर्षि वाल्मीकि त्यो निषाद वंशका हो।
वाल्मीकि
हामी चाहिँ महाभारत पढिरहेछौँ, महाभारत हेरिरहेछौँ, त्यो महाभारत लेख्ने जुन वेद व्यास त्यो हाम्रो निषाद समुदायका हुन्। तर हाम्रा जुन गीता रामायण जुन ब्राह्मणहरूले पढाउने गर्छ, जुन चाहिँ हाम्रो उसले चाहिँ कहिले पनि भनेकै छैन कि महर्षि चाहिँ निषाद हो, महर्षि वेदव्यास निषाद हो, महर्षि वाल्मीकि निषाद हो। उसले चाहिँ लोप गरेर राखेको छ, यिनीहरूको इतिहास नमालुम हो।
महर्षि वाल्मीकि पनि नदी किनारै बस्थे, वेदव्यास पनि नदी किनारै बस्थे। त्यहाँ उनीहरूकै त्यो ग्रन्थमा लेखेको छ होइन।
हो
वेदव्यास पनि नदी किनारको गुफामा बस्नुहुन्थ्यो, त्यहीँ बसेर तपस्या गर्नुहुन्थ्यो, त्यहीँ लेख्नुहुन्थ्यो
हजुर, तपस्या गरेर त्यो मत्स्य गङ्गाको पुत्र हुनुहुन्थ्यो
थियो। र के अरे वाल्मीकि पनि जङ्गलको किनार, नदी किनार जङ्गलमा कुटीमा बस्नुहुन्थ्यो।
वाल्मीकि। जङ्गल बसेर त्यसै तपस्या
लवको सीतालाई संरक्षण र लवकुशको पालन पोषण गर्नुभयो र रामायण लेख्नुभयो।
पालन पोषण।
अब म अन्ततिर आएँ। अब एउटा भनिदिनुहोस्, अब तपाईँको समुदायको तर्फबाट नेपाल सरकारलाई के भन्नुहुन्छ, आम नेपाली समुदायले के भन्नुहुन्छ र आफ्नो जनसमुदायले के आग्रह गर्नुहुन्छ, एकचोटि हाम्रो टेलिभिजन मार्फत तपाईँ एउटा आह्वान गरिदिनुहोस्।
म सबै नेपालका निषाद समुदायहरूलाई म आग्रह गर्छु कि आफ्नो अधिकारको लागि, आफ्नो पहिचानको लागि म सबै निषाद समुदायहरूले एकजुट भएर, सङ्गठित भएर, सबै एक सङ्गठनमा भएर हाम्रो चाहिँ अधिकारको लागि अगाडि बढ्नुपर्छ। सबै निषाद समुदायहरूले म आग्रह गर्छु कि जुन आउँदो 2078 सालको जुन जनगणना भइरहेछ, जुनसुकै थर तपाईँहरू लेख्नु भएर जुन टाइटल लेख्नु भइरहेछ त्यो टाइटलको पछाडि निषाद अवश्य लेख्नुहोस्।
दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो प्रमोद सहनी निषाद। उहाँसँग मैले अहिले कुराकानी गर्दा एउटा धेरै नै ठुलो जानकारीमा आयो कि निषाद समुदायलाई कुनै पनि तहमा राखिएन, न ब्राह्मण क्षेत्री, न तपाईँको के भन्छ आदिवासी जनजाति, न त दलित। र यो गर्नु भनेको राज्यले विभेद गरेकै ठहर छ। संविधान लेख्दाखेरि नै उहाँहरूलाई पनि एउटा पहिचान दिनुपर्ने थियो, आरक्षण दिनुपर्ने थियो, त्योबाट उहाँहरू वञ्चित हुनुभएको रहेछ। र यहाँको सङ्घर्षले, यहाँको सङ्गठनले राजनीतिक चलखेलमा नपरिकन आफ्नो अधिकारको लागि यहाँहरू लड्नुहुनेछ र अधिकार प्राप्त गर्नुहुनेछ भन्ने म विश्वास लिँदै यहाँहरूलाई अग्रिम शुभकामना साथै म आजको जनसरोकार कार्यक्रमबाट म प्रस्तोता सरोज खड्कासहित मेरो अतिथि प्रमोद सहनी निषाद पनि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।